हिजो चाहिँ सरकारको बजेटभन्दा ठुलो तलब खाएर बसेको राजतन्त्र हो यो। यो चिहानमा गइसकेको कुरा फेरि फर्केर आउने भन्ने चाहिँ मलाई लाग्दैन। काङ्ग्रेस, एमाले लगायतका दलहरूसँगको सहकार्य सम्बन्ध आदि इत्यादिको सन्दर्भमा कतै हामीलाई पनि अलिकति फोहोर लाग्यो, अलिकति धुलो मैलो लाग्यो, त्यसमा हामी टकटक्याउन चाहन्छौँ। केन्द्रीय समितिको बैठकले निकै ऐतिहासिक निर्णय गरेको छ। त्यस कारणले गर्दा हामीले अभियान छोडेको होइन, हामीले अभियानमा अलिकति समय हेरफेर गरेको मात्रै हो। गणतन्त्रको यो चाहिँ जुन उपलब्धि छ, नेपालको जनआन्दोलन जनयुद्धबाट प्राप्त भएको ठुलो ऐतिहासिक उपलब्धि छ, त्यो कुरालाई निमित्यान्न पार्नको निम्ति हामी लागेका छौँ। उनीहरूले त्यसलाई प्रश्रय दिनको लागि लागिराखेका छन्। हेर्नुहोस् होइन, त्यसपछि गएर महिलाहरूलाई चाहिँ अछुत राख्ने, महिलाहरूलाई चाहिँ पुरै चाहिँ दोस्रो दर्जाको नागरिक राख्ने को हो? राजतन्त्र। हामीले त यहाँ सोचिनुपर्छ भनेका छौँ। हामी त अझ आफैप्रति निर्मम भएर चाहिँ आत्मालोचना गर्दै जनता कहाँ गइराखेका छौँ त? हामी त यस्तो प्रश्न त मिल्दैन त, तपाईँले चाहिँ हामीलाई भन्न त त्यसरी मिल्दैन त। अर्कातिर हामी यो दाबी गर्दैनौँ हामी चाहिँ एकदमै चाहिँ दुधले नुहाएका छौँ भनेर चाहिँ भन्दैनौँ।
त्यसो भए तपाईँको दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य, पूर्व वाणिज्य तथा आपूर्ति मन्त्री र अहिले नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालयका मुख्य सचिव गणेशमान पुनजी हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर, अहिले पछिल्लो समय म सिधै प्रसङ्गमा जान चाहन्छु होइन। नेकपा माओवादी केन्द्रले चैतको 15 गते अथवा समाजवादी मोर्चाले भनौँ, नेकपा माओवादी केन्द्र लगायतका अरू दलहरूले चाहिँ 15 गते आन्दोलनको घोषणा गरेको छ।
हो
खासमा किन आन्दोलनको घोषणा गरेको हो, थोरै बताइदिनुहोस् न।
होइन, आन्दोलन खास गरी चाहिँ जनप्रदर्शन गर्न खोजेको हामीले। यो हाम्रो चाहिँ यो कार्यक्रम चैत्र 24 गते धेरै पहिला नै तय भइसकेको थियो समाजवादी मोर्चाको तर्फबाट। खास गरी सरकारले गरेको व्यतिथि र चाहिँ विभिन्न भ्रष्टाचारलाई चाहिँ प्रश्रय दिने प्रकारको जुन गतिविधि भइराखेको थियो त्यसको विरुद्धको आन्दोलन चाहिँ हामीले खास गरी प्रदर्शन, खबरदारी सभा हामीले गर्दै पनि आएका छौँ। त्यसलाई केन्द्रित रूपमा चाहिँ हामीले चैत्र 24 गते गर्ने भनेका थियौँ र अहिले त्यसैलाई फेरि समाजवादी मोर्चाको तर्फबाट अहिलेको परिस्थिति अनुसार चैत्र 15 गतेलाई हामीले तय गरेका छौँ। अब यसमा अब अरू कुरा पनि थपियो। खास गरी सरकारको जो अकर्मण्यता, व्यथिति, भ्रष्टाचारलाई प्रश्रय दिने खालको जो अवस्था छ त्यो कुराले एक प्रकारको जनअसन्तोष पनि पैदा भएको छ। जनतामा चाहिँ असन्तुष्टिहरू पैदा भइराखेका छन्। अहिले विभिन्न हिसाबले सरकार सेटिङमै लाग्ने प्रकारको यो समस्या अहिले चाहिँ सरकारले चाहिँ जनताका विभिन्न समस्याहरू, जेन्युन समस्याहरू छन्, ती समस्याहरूलाई हल नगरिराखेको अवस्था छ एकातिर भने अर्कातिर जनअसन्तुष्ट छ। यही बिचमा फेरि चाहिँ राजावादीहरू होइन अथवा प्रतिगमनको खतरा पनि यहाँनिर चाहिँ देखियो होइन। मलाई चाहिँ त्यसो राजा नै भनेर चाहिँ हुन्छ जस्तो चाहिँ लाग्दैन, किनभने यो चिहानमा गइसकेको कुरा फेरि फर्केर आउने भन्ने चाहिँ मलाई लाग्दैन। फेरि पनि के भयो भने यो उपलब्धिमाथि प्रश्न उठाउने, जुन उपलब्धिहरू हासिल भए हाम्रो चाहिँ आन्दोलन, युद्ध अथवा चाहिँ जनताका धेरै न्यायपूर्ण आन्दोलनबाट हाम्रा उत्पीडितहरूले खास गरी चाहिँ दलित, महिला, जनजाति, तपाईँको चाहिँ सुकुम्बासी, मजदुर, किसान होइन, मधेसी, पिछडिएका क्षेत्रका, उत्पीडित क्षेत्रका मान्छेहरू सबैले जो प्राप्त गरेको उपलब्धि छ, संविधानले एक हदसम्म जो उपलब्धि हासिल गरेको छ त्यसमाथि खतरा देखिएको र प्रतिगमनको पनि केही झिल्काहरू देखिएको हुनाले हामीले यो 15 गते यसको विरोध, खबरदारी र जनप्रदर्शन गर्न खोजेका हौँ।
जस्तो तपाईँहरूले चाहिँ खबरदारी भनिराख्दाखेरि तपाईँहरूका गतिविधिहरू, तपाईँहरूका चाहिँ रहनसहन, उठाइ बसाइ, खानपिन, सम्बन्ध हेर्दाखेरि त जनताहरू पुरै असन्तुष्ट छ नि होइन। दलहरू जो तपाईँहरू ठुला दल भनेका गणतन्त्रका चाहिँ आफैलाई मसिया सम्झिनुहुन्छ तपाईँहरूले, जनताहरू पुरै निराश भएको अवस्था छ। अब त जनताले राजा खोज्यो नि सर, लाखौँ जनताहरू सडकमा उत्रिए अस्ति, तपाईँहरू त्यसलाई चाहिँ सम्मान गर्नुहुन्न, फेरि प्रतिरोधमा उतार्नु।
होइन, लाखौँ होइन, त्यो तपाईँहरूले पनि र कसैले पनि त्यसलाई लाखौँ भनेर चाहिँ भन्न हुँदैन त्यो कुरा चाहिँ होइन। केही मान्छेहरू होइन, यत्रो वर्ष राजा उसमा भएका केही इलिट मान्छेहरू, केही मान्छेहरू आउने कुरा एकातिर, अर्कातिर सरकारको यो व्यथिति, अकर्मण्यता अहिले जो प्रकारले चाहिँ भएको छ त्यो कुराले गर्दा मान्छेमा असन्तोष चाहिँ हुने, अलि उकुसमुकुस हुने कुराहरू चाहिँ स्वाभाविक हिसाबले चाहिँ छ। त्यसलाई चाहिँ अतिरञ्जित गर्ने, अचाक्ली त्यसलाई चाहिँ मूल्य दिने, भ्यालु दिने प्रकारको कुराको म खण्डन गर्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले भनेको कुरामा सोलो डोलो सबैलाई एउटै उसमा घानमा हाल्न हुँदैन।
र हामीले समीक्षा पनि गरेका छौँ। माओवादीले यो लामो प्रक्रियामा काङ्ग्रेस, एमाले लगायतका दलहरूसँगको सहकार्य सम्बन्ध आदि इत्यादिको सन्दर्भमा कतै हामीलाई पनि अलिकति फोहोर लाग्यो, अलिकति धुलो मैलो लाग्यो, त्यसमा हामी टकटक्याउन चाहन्छौँ, हामी अलिकति समीक्षा गर्न चाहन्छौँ, हामी जनतासँग जोडिन चाहन्छौँ भनेर अस्तिको केन्द्रीय समितिको बैठकले निकै ऐतिहासिक निर्णय गरेको छ। त्यो ऐतिहासिक निर्णय भनेको के हो भने फेरि उत्पीडित वर्ग हैन, हाम्रा कामदार वर्ग जो छन् तिनीहरूतिर फर्किने कुरा, उनीहरूका मुद्दाहरू उठाएर चाहिँ हामीले आन्दोलन पनि गर्ने अथवा चाहिँ हामी सदनमा पनि सरकारमा जहाँ हुँदा पनि त्यो कुरा चाहिँ गर्ने गरी हामीले चाहिँ सोचेका छौँ। महिला, दलित, मुस्लिम लगायतको विशेष अधिकारको कुरा अलिकति अन्यलमा पर्यो, त्यस कारणले गर्दा अबको विशेष अधिकार भनेको मात्रै हिजोको जस्तो चाहिँ हुँदैन। उनीहरूलाई एक प्रकारको चाहिँ ऐतिहासिक क्षतिपूर्ति सहितको उनीहरूलाई साधन स्रोत, नलेज, उनीहरूको ज्ञान, विभिन्न एउटा बौद्धिक सम्पत्तिमा पनि उनीहरूको चाहिँ पहुँच कसरी पुर्याउन सकिन्छ भन्ने गरी निर्णय गरेको छ, हेर्नुहोस् होइन। र अर्कातिर चाहिँ के भने स्थानीय तहमा जस्तो 123 वटामा हामीले प्रमुख जितेका छौँ स्थानीय सरकारमा भने अरू त्यसो लगायत 257 जना चाहिँ हाम्रा जनप्रतिनिधिहरू, अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुखहरू चाहिँ हुनुहुन्छ होइन। त्यस्तै प्रकारले जिल्ला समन्वय समितिमा पनि हुनुहुन्छ त्यो थप अझ। त उहाँहरूको चाहिँ हामी स्थानीय तहबाटै स्थानीय विशेषता अनुसार होइन त्यहाँको शिक्षा सुधार गर्ने, त्यहाँको स्वास्थ्य सुधार गर्ने, सामुदायिक विद्यालयहरू जो छन् तिनको सुधार गर्ने, तपाईँको चाहिँ त्यहाँको कृषि खानाको प्रवर्धन गर्ने, त्यहाँको हावापानी, त्यहाँको संस्कार संस्कृति, स्थानीय सिप क्षमता अनुसारको उद्यमशीलताको विकास गर्ने, त्यो अनुसारको विकासको मोडेलको विकास गर्ने र तलैबाट स्थानीय तहबाटै समाजवादको एउटा चाहिँ भ्रूण उमार्ने, त्यहाँबाट विस्तार गर्दै उन्दै बुन्दै माथि लिने भनेर चाहिँ एउटा ऐतिहासिक निर्णय गरेर चाहिँ हामी गएका छौँ। र अहिले तपाईँले देखिराख्नु भएको छ तराई मधेसमा हुलाकी राजमार्ग अन्तर्गत आसपासको अहिले चाहिँ अभियान जनतासँग माओवादी अभियान चलिराखेको छ र त्यो अभियानले अहिले चाहिँ मधेसमा किन मधेस यस्तो चाहिँ एउटा अन्नको भण्डार भएको मधेस आज किन गरिब छ होइन, धेरै चाहिँ मान्छेहरूलाई शिक्षा दिने होइन, देशभरि मलाई चाहिँ झा सर र यादव सरहरूले पढाउनु भएको थियो। अनि त्यस्तो ठाउँ आज किन चाहिँ मानव सूचकाङ्कमा होइन किन तल छ, यो कुरा सहित हामीले उठाएर सुन्नुहोस्, म टुङ्ग्याएलाई यो कुरा सहित हामी तराई मधेसमा पूर्व पश्चिम चाहिँ पुरै चाहिँ हामी अभियानमा गएका छौँ र हामी फेरि चाहिँ मध्य पहाडी लोकमार्ग आसपासबाट हामी हिमाल र मध्य पहाडी क्षेत्र अथवा पहाडी क्षेत्रको चाहिँ बायोडाइभर्सिटी, विविधता, जैविक विविधता, त्यहाँ संस्कार संस्कृति, त्यहाँको क्षमता, त्यहाँको चाहिँ स्थानीय अर्थतन्त्र, यो सबै कुराको प्रवर्धन गर्न र चाहिँ विकास गर्नको निम्ति हामी त सच्चेर हामी चाहिँ जनता कहाँ चाहिँ माफी माग्दै पनि हामी गइराखेका छौँ। त्यस कारणले गर्दा तपाईँले भनेको कुरो सोलो डोलो त्यो चाहिँ भनेको एक प्रकारले पुरानो कुरा पनि हो त्यो
होइन, गणतन्त्रवादीहरूको त मुटु नै ढ्याङ्ग्रो नै तपाईँको थर्किरहेको अवस्था छ नि। अहिले पछिल्लो समय तपाईँले भन्नुभयो हुलाकी राजमार्गमा जो अभियान छ त्यो छोडेर अहिले तपाईँको अध्यक्ष काठमाडौँमा केन्द्रित हुनुहुन्छ। राजाको तपाईँको चाहिँ त्यो एयरपोर्टको आन्दोलनपछि एमालेको बैठक बसेर उसले पनि आन्दोलन सुरु गर्ने भनेको छ होइन। गणतन्त्रवादीहरू यति आतङ्कित हुनुको कारण के हो त? तपाईँले भन्नुहुन्छ फेरि सामान्य रूपमा लिनुपर्छ, तर त्यो उपस्थितिले त तपाईँहरूको ढ्याङ्ग्रो त बज्यो नि होइन र?
होइन। ढ्याङ्ग्रो होइन, पहिलो कुरा हामी अभियान छोडेर आएको होइन। अभियानको यो केन्द्रीय कार्यक्रम विभिन्न प्रकारको हुँदा त्योभन्दा पहिला पनि म यो कुरा एकदमै सच्याउन चाहन्छु, भाष्य निर्माण गरिएको छ, म सच्याउन चाहन्छु, मतलब चाहिँ म सबैलाई आह्वान गर्न चाहन्छु कि हामी त्योभन्दा पहिले पनि 3 पटकसम्म हामीले चाहिँ अभियानको सेड्युल हेरफेर गरेर आएका थियौँ। काठमाडौँ आउँदै जाँदै पदाधिकारीहरू गर्ने कुरा भएको थियो, मात्रै त्यही कुरा हो। तपाईँ देखिसक्नु भएको छ 6 गतेदेखि फेरि होइन, 6 गतेदेखि हाम्रो अभियान सुरु भइसक्यो। अहिले चाहिँ पर्सामा चाहिँ छ आज अभियान होइन, अध्यक्ष लगायतको पदाधिकारीहरू त्यहाँ आउनुहुन्छ। त्यस कारणले गर्दा हामीले अभियान छोडेको होइन, हामीले अभियानमा अलिकति समय हेरफेर गरेको मात्रै हो। त्यो जुन त्योभन्दा पहिले 3 पटक हामीले गरिसकेका छौँ होइन, यो निरन्तरता छ। दोस्रो कुरा भनेको चाहिँ जहाँसम्म ढ्याङ्ग्रो ठोक्ने कुरा हो होइन, हामी अलिकति सजग हुने कुरा, जनतामा भ्रम पर्यो भने जनतामा चाहिँ असन्तुष्टि छ, हामी सरकारलाई खबरदारी गरिराखेका छौँ। सरकारलाई होइन, एमाले काङ्ग्रेसको सरकार जो दुई तिहाईको सरकार छ, जो अलिकति अप्राकृतिक पनि छ, यस्तो प्रकारको अथवा सङ्ख्याको हिसाबले बलियो पनि छ, यो सरकारले डेलिभरी दिनु पर्यो भन्ने छ क्या हाम्रो। यो सरकार छ, हामी सरकारमा यसले डेलिभरी दिन पर्यो,
डेलिभरी नदिएको कारणले यो भएको हो, डेलिभरी नदिएको कारणले यो स्थिति पैदा भएको हो र
होइन, डेलिभरी दिन पर्यो। यसले जनतामा चाहिँ अलिकति भ्रम पर्ने प्रकारको, जनतालाई चाहिँ असन्तुष्टि हुने खालको होइन स्थिति हुनु भएन होइन।
होइन सर?
यही क्रममा सुन्नु न, यही क्रममा यस्तो प्रकारको अन्यलता, अकर्मण्यता एकातिर चाहिँ यो सरकार सच्चिन पर्यो, एमाले काङ्ग्रेस सच्चिन पर्यो होइन, उहाँहरूले चाहिँ डेलिभरी दिन पर्यो।
जस्तो
उहाँहरूले सेटिङ गरेर मान्छेहरूलाई, आफ्नो मान्छेहरूलाई चाहिँ जागिर खुवाउने मात्रै सेटिङ गरेर चाहिँ अब चाहिँ भ्रष्टाचार गर्ने, पैसा कमाउने त्यस्तो प्रकारको काममा चाहिँ उहाँहरू लाग्नु भएन। हामी उहाँहरूसँग चाहिँ एकदम मैत्रीपूर्ण तरिकाले गणतन्त्रवादी, सुन्नु न, म होइन
तपाईँ माओवादी केन्द्रको खास लडाइँ कोसँग हो क्या अहिले? राजावादीहरूसँग हो कि सरकारमा रहेका एमाले काङ्ग्रेससँग हो भने के?
के भन्नुभएको, लडाइँ चाहिँ होइन होइन, यो कुरा प्रमुख र सहायक होइन, सहायक र प्रमुख भन्ने कुरै हुन्न।
तपाईँहरूको लडाइँ चाहिँ अहिले कोसँग, प्रमुख लडाइँ कोसँग छ अहिले? तपाईँहरूले दुइटैले ठोकिराख्नु भएको छ खासमा
गणतन्त्रको यो चाहिँ जुन उपलब्धि छ, नेपालको जनआन्दोलन जनयुद्धबाट प्राप्त भएको ठुलो ऐतिहासिक उपलब्धि छ, त्यो उपलब्धिको रक्षाको निम्ति हामी चाहिँ गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा चाहिँ हुनुपर्छ। हामी छौँ, हामी बात गर्छौँ, छलफल गर्छौँ होइन, संवाद गर्छौँ, त्यो प्रकारले जान्छौँ। हेर्नुहोस्, सँगसँगै फेरि यो चाहिँ सरकारले अहिले गरेको व्यतिथि, भ्रष्टाचार र चाहिँ अन्यलता, यो कुराले फेरि चाहिँ जनअसन्तोष पैदा चाहिँ नहोस्, उहाँहरू सच्चिनुपर्छ भनेर पनि हामी त्यहाँ खबरदारी गर्छौँ।
सर।
त्यो प्यारलालले यो कुराहरू चाहिँ लिएर जान्छौँ हामी।
जस्तो तपाईँ अब जनताहरू त फेरि केमा नेमा त्रसित छन् भन्दाखेरि फेरि मुठभेड हुने स्थिति पैदा हुनसक्छ भन्नेमा त्रसित छन्। जस्तो संसद भवनभित्रै नै तपाईँको चाहिँ राप्रपाका माननीय सांसद तपाईँको ज्ञानबहादुर शाहीले गणतन्त्रवादीले खुला चुनौती दिएको छ, तपाईँको राजा श्री 5 महाराज धिराजको बारेमा एक शब्द पनि नराम्रो नबोल्नुहोस् भनेर वार्निङ दिनुभएको छ तपाईँहरूलाई होइन? तपाईँहरू फेरि संसदमा तपाईँहरू पनि हुनुहुन्छ भनेपछि मुठभेडको स्थिति आउला जस्तो छ नि त हेर्दाखेरि त
होइन, मुठभेड केही पनि हुँदैन। जनता चाहिँ ले त्यो कुरा चाहिँ बुझ्छ। यो सबै चाहिँ खास गरी गणतन्त्रवादी जनता, त्यो जनता हो जुन जनताले चाहिँ यो राजतन्त्रको चाहिँ जो हेर्नुहोस्, अब यो राजतन्त्र भनेको यस्तो चिज हो कि यसले चाहिँ पुरै जरा गाडेर जहानीय तरिकाले शासन गरेको थियो। हेर्नुहोस् होइन, हिजो चाहिँ सरकारको बजेटभन्दा ठुलो तलब खाएर बसेको राजतन्त्र हो यो होइन। मान्छेहरूले अहिले चाहिँ सजिलै सहजै भन्छन्, त्यो कुरा चाहिँ होइन। हेर्नु, सरकारको बजेट एकदमै चाहिँ कम हुँदाखेरि उसले चाहिँ लाखौँ लाखको, त्यो बेला लाखमा हुन्थ्यो, अहिले खरबमा हुन्छ भने त्यति बेलाको बजेट लाखमा हुन्थ्यो होइन, लाखौँको तलब खाएर होइन पालेर चाहिँ बसेको चाहिँ राजतन्त्र हो यो। यो जहानीय हो, यो पुरै चाहिँ छ। यस्तोतर्फ जनता जाने कुनै चान्स छैन, यो हुँदै हुँदैन। तर के हो भने यो कुराले चाहिँ अलिकति व्यथिति नहोस् भन्ने कुरा हो। त्यस कारणले गर्दा यहाँ भिडन्त आदि इत्यादि भन्ने कुरा चाहिँ हुँदैन
होइन? ज्ञानेन्द्र शाहीले संसदमा त्यो भन्नु कति उपयुक्त हो कति अनुपयुक्त हो?
होइन। ज्ञानेन्द्र शाहीको त के कुरा गर्ने, ज्ञानेन्द्र शाहीको यो राजा किन चाहियो, राजा चाहिएन होइन भन्ने कुरा पनि उहाँका चाहिँ क्लिपहरू छन्। हेर्नुहोस्, नवराज सुवेदी अहिलेको चाहिँ यो आन्दोलनको संयोजक रे, तिनै संयोजकले यिनै राजाको विरुद्धमा चाहिँ पुरै होइन हिजो विष बमन गरेका छन् होइन। यिनै राजाको कारणले गर्दा उनकै चाहिँ घुसखोरी, उनकै चाहिँ कमिसन तन्त्र, उनकै चाहिँ व्यतिथिको कारणले गर्दा पञ्चायतले चाहिँ समस्यामा पर्यो भन्ने चाहिँ मान्छे किताबमा लेख्ने मान्छे तिनी हुन्। हेर्नुहोस् होइन, त्यस हुनाले त्यो एकदमै विरोधाभासपूर्ण कुरा अहिले यसो चाहिँ गरेर चाहिँ उनीहरूले चाहिँ बिउजेर होइन चिहानबाट उठेर यो भन्ने कुराको कुनै तुक छैन, कुनै
फर्केको इतिहास पनि छ नि सर, बेलायतमा फर्केको छ नि त राज संस्था होइन?
होइन।
नेपालमा नफर्केला भन्न सकिँदैन नि।
नेपालमा चाहिँ त्यो नेपालमा फर्किँदैन, नेपालमा फर्किँदैन। धेरै कुराहरू चाहिँ अगाडि बढिसक्यो। संसारको अहिलेको यो 21औं शताब्दी हो होइन, र धेरै कुराहरू चाहिँ अगाडि बढिसक्यो। हेर्नुहोस्, तपाईँ हेर्नुहोस् न, नेपालका सम्पूर्ण चाहिँ किसान, मजदुर, उत्पीडित जातिहरू, दलितहरूलाई दलित बनाउने को हो? राजतन्त्र। आज पनि चाहिँ भइराखेको छ, त्यो चाहिँ कुराहरू चाहिँ भइराखेको छ होइन।
तपाईँको गणतन्त्रमा पनि त भइरहेछ। हिजो मात्र बजरङ्गी बाबाले त्यत्रो चाहिँ दलितहरूको बस्ती उठाइदियो।
त्यो भएको छ, त्यसको अवशेषको रूपमा भएको छ, त्यो मूल प्रवृत्ति होइन अहिले, त्यो अवशेषको रूपमा भएको छ, बाँकी रहेको छ। त्यो कुरालाई निमित्यान्न पार्नको निम्ति हामी लागेका छौँ, उनीहरूले त्यसलाई प्रश्रय दिनको लागि लागिराखेका छन्। हेर्नुहोस् होइन, त्यसपछि गएर महिलाहरूलाई चाहिँ अछुत राख्ने, महिलाहरूलाई चाहिँ पुरै चाहिँ दोस्रो दर्जाको नागरिक राख्ने को हो? राजतन्त्र। राजतन्त्रले त्यो कुरा चाहिँ गरेको थियो होइन। यस्तै प्रकारले अरू यहाँका उत्पीडित सीमान्तकृत जाति जनजातिहरूलाई उनीहरूलाई चाहिँ यसै राख्ने को हो त होइन?
है। मान्छेहरूलाई अछुत राख्ने को हो त? त्यस कारणले गर्दा त्यो कोही सम्भावनै छैन।
सर, जस्तो नेताजी, जस्तो तपाईँहरू समाजवाद जाने भन्नुहुन्छ, राज संस्था फर्किन सक्दैन, सम्भव छैन पनि भन्नुहुन्छ, तर तपाईँहरूका गतिविधि हेर्दाखेरि नेताहरूका जुनसुकै पार्टीका होस्, एबिसी, एमाले, काङ्ग्रेस, माओवादी लगायत अरू नेताहरूका गतिविधि हेर्दाखेरि तपाईँहरूका समाजवादमा जाने त गतिविधि कतै पनि देखिँदैनन्, कतै उत्पादनतिर जोडेको देखिँदैन तपाईँहरू नेताहरू, तर तपाईँहरू नेताहरू सबैभन्दा धनी देखिन्छन् समाजमा, होइन? भनेपछि यो विविध कारणले गर्दा तपाईँहरूले आत्मआलोचना भएर झन् सुध्रिने मौका चाहिँ गर्नुको सट्टा राजतन्त्रलाई मात्र दोष दिएर तपाईँहरू आफूको चाहिँ उप्किने त्यो मेसो गर्दै हुनुहुन्छ क्या हो?
होइन, राजतन्त्रलाई मात्र दोष दिएका छैनौँ नि हामीले, राजतन्त्रलाई मात्र दोष दिएका छैनौँ नि त हामीले। हामीले त यहाँ सच्चिनुपर्छ भनेका छौँ। हामी त अझ आफैप्रति निर्मम भएर चाहिँ आत्मालोचना गर्दै जनता कहाँ गइराखेका छौँ त हामी त। यस्तो प्रश्न त मिल्दैन त, तपाईँले चाहिँ हामीलाई भन्न त त्यसरी मिल्दैन त, होइन? र त्यसपछि गएर गणतन्त्र लिएका सहयात्रीहरू सच्चिनुपर्छ, तपाईँहरूको कारणले गर्दा यहाँ चाहिँ व्यथिति भयो, बिग्रियो, अकर्मण्यता भयो, जनतामा असन्तुष्ट भयो भनेर त हामी त्यहाँ पनि भनिराखेका छौँ गणतन्त्रका सहयात्रीहरूलाई, होइन? उनीहरूलाई पनि हामीले चाहिँ आलोचना गरिराखेका छौँ एकातिर भने आफैले आत्मालोचना गरेर चाहिँ गइराखेका छौँ त। धुलो लाग्यो, टकटक्याउँछौँ हामी चाहिँ जान्छौँ जनता कहाँ भनेर चाहिँ जनता कहाँ गइराखेका छौँ त हामी त, होइन? त्यो कुरा त तपाईँले देखि पनि राख्नु भएको छ। विगतको उपनिर्वाचनमा जनताले हामीलाई चाहिँ अलिकति होइन हो अलिकति चाहिँ सच्चिन थालेको भन्ने सङ्केत दिएको, होइन? तपाईँले चाहिँ पर्यटन व्यवसायको तानको चुनावमा अरू चाहिँ गठबन्धन गर्दाखेरि चाहिँ हामीले जितेको कुरा, होइन? प्रेस के अरे के भन्छ अरे पत्रकार महासङ्घको चुनावमा हामी एक्लैले चाहिँ पाएको उपलब्धिको कुरा, होइन? केन्द्रमा पदाधिकारी सहितको चाहिँ ठुलो उपलब्धि प्राप्त गरेको कुरा, अहिलेको विद्यार्थीको चुनावमा हामीले चाहिँ गरेको सुधारका कुरा, यो कुराले पनि सङ्केत गरेको छ। यो सङ्केत होला नि यो कुरा त, होइन? एकातिर भने अर्कातिर हामी यो दाबी गर्दैनौँ हामी चाहिँ एकदमै चाहिँ दुधले नुहाएका छौँ भनेर चाहिँ भन्दैनौँ।
त्यसो भए तपाईँको गणतन्त्रवादीहरू
हामी त के हो भने सिक्दै, हेर्नु, जनता कहाँ जाँदै सिक्दै, बिग्रेका कुराहरूलाई सच्याउँदै, होइन? र अझ तपाईँले, मैले चाहिँ फेरि पनि म दोहोऱ्याएर तपाईँलाई भन्न चाहन्छु, जनताको बिचमा गएर, समुदाय कहाँ गएर, समुदायसँगै समुदायलाई सहजीकरण गर्दै, समुदायमा भएका ज्ञान, सिप, क्षमता, त्यहाँका सबै चिजहरूलाई चाहिँ सहजीकरण गर्दै उनीहरूबाट सिक्दै र 21औं शताब्दीमा जनवादको विकास भनेका थियौँ हामीले। 21औं शताब्दीको चाहिँ समाजवाद विकास गर्नको निम्ति त्यो जनवाद, लोकतन्त्र, 21औं शताब्दीको लोकतान्त्रिक चाहिँ विचारलाई चाहिँ प्रवर्धन गर्नका निम्ति आफ्नै कार्यकर्ताको बिचमा देखावटी र चाहिँ एउटा आवधिक निर्वाचन गरेर मात्र हुँदैन, समुदाय समाज समेत जानुपर्छ। सरकार, स्थानीय सरकारभन्दा तलको लेयर तल चाहिँ समुदाय छन्, ठाउँ ठाउँमा टोल गाउँ बस्तीहरूमा बसेका मान्छेहरू छन्, तिनीहरूका समेत आवाजलाई चाहिँ सङ्गठित गरेर उनीहरूका सहित गएर उनीहरूबाट सिकेर ज्ञान बनाएर हामी चाहिँ अगाडि जान सक्छौँ। हाम्रो राजनीतिक लाइन भनेको यो हो भनेर पो गएका छौँ त हामी त।
जस्तो पछिल्लो समय घटनाक्रमहरूले तपाईँहरू गणतन्त्रवादीहरूलाई एकै ठाउँमा ल्याउने जो वातावरण बनिरहेछ नि, जस्तो एमाले, काङ्ग्रेस, माओवादी विशेष गरी भनौँ होइन, अझ काङ्ग्रेसको त अझ अहिले त्यो राजाको सम्बोधनको विषयमा क्लियर अवधारणा आइसकेको अवस्था छैन। विशेष गरी एमाले र माओवादीहरू चाहिँ एकै ठाउँमा आउने स्थिति बनिरहेछ। त्यसैमाथि पनि अहिले राष्ट्रिय सेना जो सेना छ त्यो सेना पनि यताकता चाहिँ तपाईँहरूलाई नपत्याएको स्थिति छ। राष्ट्रिय दलहरूलाई चाहिँ सेनाले पनि पत्याएको स्थिति छैन। तपाईँहरूमाथि पनि फेरि शङ्का पैदा भएको छ, सेनाले कतै पूर्व राजा ज्ञानेन्द्रलाई साथ दिने हो कि भन्ने एउटा किसिमको चाहिँ त्यस्तो पनि त यताकता सुनिन्छ नि हल्ला खल्ला, के हो त खास नपत्याएको तपाईँहरूलाई?
खै कहाँ सुन्नुभएको हो, होइन? खै फेसबुकमा कहीँ सुन्नुभयो होला। हामी त सेनाप्रति विश्वास छ। यो सेना लोकतन्त्रको लागि लडेको, लोकतन्त्रको उसमा चाहिँ निकास दिएको, हेर्नुहोस् होइन, अब चाहिँ गणतन्त्र घोषणा गर्दाखेरि साथ दिएको सेना हो। यो सेनाले कहीँ कतै पनि त्यो चाहिँ चिहानमा गएको होइन प्रतिगमनकारी शक्तिलाई चाहिँ साथ दिन्छ भन्ने कुनै पनि म सूचना पनि र कुनै पनि चाहिँ विश्लेषणबाट मलाई चाहिँ लाग्दैन। त्यो चाहिँ यो चाहिँ सम्भव छैन, कुनै पनि सम्भव छैन यो, होइन है।
सम्भव छैन।
त्यस कारणले गर्दा
जस्तो तपाईँहरूको आन्दोलन भइरहँदाखेरि अब 15 गते नै दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेका छन्। तपाईँहरूको मुठभेड हुने, ठुलो झडप हुने स्थिति पनि पैदा हुनसक्छ भन्ने सुरक्षाकर्मीको आकलन त्यो मतलब चाहिँ अनुमान छ। यो के छ, हुनसक्छ त्यति बेला के हो?
होइन, त्यो कुनै पनि चाहिँ त्यो मुठभेड हुँदैन। त्यो गर्न खोज्ने मान्छेहरू अहिले चाहिँ सोचे होलान् कसैले, त्यो कुरा सम्भवै छैन नि, होइन? त्यो कुरा सम्भवै छैन।
यो चाहिँ खास गरी हाम्रो यो अहिलेको कुरा चाहिँ हामीले चाहिँ पहिल्यै घोषणा गरेको, हामी हाम्रो आन्दोलन, हाम्रो के अरे हाम्रो प्रदर्शन, हाम्रो सभा, खबरदारी सभा भनेको पहिल्यैदेखिको कार्यक्रम हो हाम्रो, होइन।
नत्र किन एउटै समय किन आन्दोलन सुरु गरेको त?
त्यसमा चाहिँ न्यु खोज्नका निम्ति कसैले चाहिँ गरेका होलान्, होइन। उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु त्यसो नगर्न, होइन। यो सम्भवै छैन नि। यो चाहिँ विज्ञानको एउटा प्रगतिको दिशा, अग्रगमनको दिशा छ। त्यो अगाडि बढ्ने कुरामा भएका कमी कमजोरीहरू त हामीले सच्याएर जाने हो, सच्याएर जाउँला। तर चाहिँ अरू चाहिँ यो उसमा गइसकेको, चिहानमा गइसकेका प्रतिगमनकारी र तपाईँको चाहिँ मध्ययुगका मध्ययुगीन प्रवृत्तिहरू चाहिँ आएर फेरि चाहिँ मुठभेड गरेर चाहिँ जनता लाग्दैन, फेरि पनि सजग हुने कुरा चाहिँ स्वाभाविक छ।
जस्तो तपाईँको ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र शाह जसरी अहिले पछिल्लो समय चाहिँ सम्बोधन पनि आयो उहाँको, अलि उत्साहित पनि हुनुहुन्छ, के छ उहाँको आफ्नै बलबुताले उहाँ उत्साहित हुनुहुन्छ अथवा देशी विदेशी कुनै शक्ति केन्द्रबाट प्रभावित भएर उहाँले त्यस्तो बोलिराख्नु भएको छ, के हो खासमा?
होइन, मलाई त्यो धेरै देशी विदेशी शक्तिले नेपालमा राजा राजतन्त्रको बारेमा चाहिँ छलफल गर्ने, चाहिँ कुरा गर्ने फुर्सद पनि छ होला जसो लाग्दैन मलाई, होइन। अब केही शक्तिहरू हुन सक्छन्, त्यो प्रकारको चाहिँ केही शक्तिहरू चाहिँ हुने भयो, त्यो चाहिँ नेपालमा पनि हुन्छन्, कहीँ पनि हुन्छ, होइन। कोही चाहिँ साइडमा भएका, होइन, कुनै चाहिँ क्षेत्रीय लेभलमा भएका, कुनै ठाउँमा भएका शक्तिहरूले अरूलाई चाहिँ अलिकति ढाडस दिएको हुन सक्छन्, होइन। त्यो हिसाबले चाहिँ लागेको हुन सक्छन्। तर ती सबै कुरा भनेको चाहिँ मनोगत कुरा, दिवा स्वप्न हो,
किन सम्भव छैन? जस्तो भारतको पनि ग्रिन सिग्नल छ भन्छ नि यो विषयमा त, होइन?
सम्भव छैन, होइन। भारतले त्यो ग्रिन सिग्नल दिने, पहिलो कुरा चाहिँ भारतले अथवा कसैले ग्रिन सिग्नल दिएर नेपालको आन्दोलन हुने र नहुने भन्ने कुरा चाहिँ हुँदैन। त्यो कुरा विगतका आन्दोलनले पुष्टि गरेको कुरा हो, होइन।
विगतको इतिहास हेर्दा त
कुनै ग्रिन सिग्नलले चाहिँ जनयुद्धको सफलता, जनआन्दोलनको सफलता, यस्ता कुराहरूलाई कुनै ग्रिन सिग्नलले चाहिँ बनाएको होइन, हेर्नुहोस् है। त्यस कारणले गर्दा यो हाम्रो विशुद्ध हाम्रो कुरा हो। यो अलिअलि के हुन्छ भन्नुहुन्छ भने विभिन्न ठाउँका कुराहरू चाहिँ सिकाउँदै अथवा कहाँ कहाँको भर पर्दै यहाँ नेपालमा चाहिँ यसो चाहिँ चलखेल गर्ने पनि एउटा प्रवृत्ति छ। तर अब नेपालमै यही चाहिँ गर्ने कुरा हो। यसको चुरो कुरा भनेको चाहिँ के हो भने गणतन्त्रवादी शक्तिहरूले आफूलाई सुदृढ गर्ने, एकताबद्ध गर्ने र जनतालाई चाहिँ डेलिभर गर्ने, जनतालाई जनताका विभिन्न प्रकारका घाँसबास कपासका समस्याहरू छन्, स्वास्थ्य शिक्षाका कुराहरू छन्, यो कुरालाई चाहिँ अलिकति सहज बनाउने, जुन चाहिँ माओवादी नेतृत्वको सरकारले, होइन, सुशासनको पक्षमा अर्थात् चाहिँ भ्रष्टाचारको विरुद्धमा, होइन, विभिन्न प्रकारका चाहिँ व्यतिथिको विरुद्धमा चाहिँ आन्दोलन अथवा एक प्रकारको चाहिँ अभियान थालेको छ, त्यो अभियानलाई निरन्तरता दिने, होइन। त्यसपछि गएर सामाजिक न्याय, यहाँका चाहिँ विभिन्न वर्गहरू, कामदार वर्गहरू, गरिखाने शक्तिहरू, उनीहरूलाई सामाजिक सुरक्षा कोष लगायतका विभिन्न कार्यक्रमहरूमा जो सरकारले त्यो सुरुवात पनि गर्यो, देशभित्र भएका, बाहिर भएका, औपचारिक क्षेत्रमा भएका, अनौपचारिक क्षेत्रमा भएका ती कामदारहरूलाई जे कुरा चाहिँ गरेको छ त्यसलाई निरन्तरता दिँदै र चाहिँ समृद्धिको दिशामा चाहिँ अगाडि जाने हामीले चाहिँ गर्नुपर्छ, होइन।
झन् भड्खालोमा जाँदैछ देश, देशको सिमाना सुरक्षित छैन, देशमा युवाहरू सुरक्षित छैन, देशमा तपाईँको रोजगारी छैन, यो गणतन्त्रले झन् निराशा मात्र पैदा गर्यो भनेर चाहिँ अहिले त धेरै जस्ता जनताहरू राजासँग चाहिँ अलि नजिक राजा आए पनि बरु हुन्थ्यो, एउटै राजा पाल्न सजिलो थियो, त हजारौँ राजा भए भन्ने पनि त छ नि सर, होइन?
अनि असन्तुष्टि र रिसले यसो चाहिँ कसैले भन्ने कुरा चाहिँ होला एउटा। अर्को कुरा त्यो जनताले त्यसो भन्ने भन्दा पनि चाहिँ सच्चिन पर्यो, आन्दोलनको नेतृत्व गरेको अग्रगमन र परिवर्तनमा चाहिँ अगाडि बढेको चाहिँ शक्ति नबिग्रियोस् भन्ने कुरा जनताका एकदमै चाहिँ जायज पनि छ, उनीहरूले चाहिँ चिन्ता पनि गर्छन्। तर त्यसको ठाउँमा राजतन्त्र आयो हुन्थ्यो भन्ने कुरा त्यो चाहिँ हुन सक्दैन, केही मुठीभर मान्छेले भन्ने कुरा हो त्यो एकातिर, होइन।
यसको विकल्प के हुनसक्छ? जस्तो यसको तपाईँहरूले भने जस्तो राज संस्था सम्भव छैन, ल यही गतिमा यही स्थितिमा देश अगाडि बढ्न त सक्दैन नि।
यसको विकल्प भनेको यही नै हो। यसको विकल्प भनेको यसको सुदृढीकरण हो।
नेताहरू सुध्रिनु यसको विकल्प हो कि
जस्तो यसको सुदृढीकरण हो, एउटा चाहिँ नेताहरू सुध्रिन पर्यो, होइन। नेताहरू सुध्रिने कुरा, जाने कुरा एउटा हुनु पर्यो। अर्को यो सङ्घीयता जो छ, सङ्घीयताको सुदृढीकरण हुनु पर्यो, होइन। यसका चाहिँ पुनर्संरचनाका कैयौँ कुराहरू पुगेका छैनन्, होइन। जनताका सहज तरिकाले जनताको चाहिँ जनताले सेवा प्रवाह पाउने गरी, तलसम्म सेवा प्रवाहमा चाहिँ जाने गरी जो कुराहरू चाहिँ अझै बाँकी छन् के यो कुराहरू होइन। त्यसपछि अरू विभिन्न चाहिँ यो घाँसबास कपासका कुरा है, मान्छेको चाहिँ तलैसम्म मैले जो कुरा अघि भनिसकेँ, तलैबाट हामीले त सुरु नै पनि गरिसक्यौँ, तलैबाट बुन्ने, तलैबाट चाहिँ स्वास्थ्य शिक्षा सुधार गर्ने भन्ने कुरा छ, त्यसलाई चाहिँ ग्राउन्डेड गरेर चाहिँ तलैबाट चाहिँ लिएर चाहिँ अगाडि बढ्ने र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, यसको चाहिँ अपुग भएका कुराहरू जे उपलब्धि गरेका छन् भएको छ त्यसलाई उपलब्धिलाई सम्मान गर्दै सुरक्षा गर्दै यसको अझ विकास गर्ने। अझ विकास भनेको के हो भने अझ यसको परिवर्तनको फललाई खास गरी सामाजिक आर्थिक क्षेत्रबाट जनताको तलसम्म, तल्लो पङ्क्तिसम्म प्राप्त गर्ने गरी, महसुस गर्ने गरी उनीहरूको चाहिँ अवस्था, अहिलेको अवस्था जो छ त्यो अवस्था बदलिने गरी चाहिँ यसलाई पस्किने र यसलाई चाहिँ यसको पुनर्संरचना गरेर चाहिँ अगाडि जाने मात्रै यसको चाहिँ बाटो छ।
जनताले महसुस गर्नु पर्यो, जनताले महसुस गर्नु पर्यो यसको विकल्प हो। जस्तो अब मैले थोरै अहिले पछिल्लो समय चाहिँ अलिकति बढी समय अहिले आएको कुरा तपाईँले सुन्नुभएको छ, टोखामा चाहिँ टोखाको झोरमा 25 करोड समातेको ट्रकमा भन्ने तपाईँले सुन्नुभएको होला सायद। दुर्गा प्रसाईले चाहिँ त्यो 25 करोड चाहिँ माओवादीको कुनै एउटा नेताको हो भनेर चाहिँ उहाँले चाहिँ आरोप लगाउनु भएको छ तपाईँहरूमाथि, के हो खास?
त्यतिका दुर्गा प्रसाईको पनि तपाईँहरूले कुरा मान्ने, उहाँले त जे पनि बोलिदिनुहुन्छ, जे पनि चाहिँ कुरा बोलिदिनुहुन्छ, जे पनि गरिदिनुहुन्छ, त्यसमा पनि अहिले चाहिँ आन्दोलन, यो आन्दोलन चाहिँ उठाएको, राजा ल्याउँछु, यो गर्छु त्यो गर्छु भनेको बेलामा चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ उठाएका कुरालाई तपाईँले यो प्रश्न नै सोध्न मिल्दैन नि यो कुरा त।
जस्तो तपाईँहरूले आरोप त लगाइसक्यो, सार्वजनिक रूपमा भनेको कुरा तपाईँहरूले सोध्न त पाइयो नि। जस्तो तपाईँहरूको कानुनी प्रक्रिया के हुनसक्छ त्यसो भए? ल तपाईँहरूमाथि अनावश्यक रूपमा आरोप लगायो, ल त्यसको कानुनी प्रक्रिया के हुनसक्छ?
होइन, कानुनमा हामी कानुनमा मात्रै यो कुरा चाहिँ कानुनी प्रक्रिया पनि होला, कानुनी उपचार पनि गरौँला, तर त्योभन्दा कुरा ठुलो कुरा भनेको चाहिँ हामी राजनीतिक उपचार हो। राजनीतिक हिसाबले यसको भण्डाफोर गर्छौँ, राजनीतिक हिसाबले हामीले चाहिँ व्यवहारमा त्यो कुरा चाहिँ देखाउँछौँ होइन। त्यस कारणले गर्दा त्यो कुरालाई चाहिँ हामी खारेज गर्छौँ।
उहाँले भनेको कुरालाई खारेज गर्नुहुन्छ। कसको हुनसक्छ त त्यो 25 करोड? त्यसो भए तपाईँलाई के लाग्छ खासमा?
होइन, त्यो त अनुसन्धानबाट राज्यको संयन्त्र छ, त्यसले अनुसन्धान गर्ला, त्यसले पत्ता लगाउला, अनुसन्धान भइराखेको छ होइन। म चाहिँ ती चाहिँ दुर्गा प्रसाईजीहरू जस्ता अरू कोही जस्तो मैले हचुवामा अहिले चाहिँ यो हो त्यसको हो भनेर भन्ने कुरा होइन यो भनेको
अनि तपाईँको पार्टीको नाम जोडिसकेपछि तपाईँ एउटा जिम्मेवार नेता भएको कारणले गर्दाखेरि त्यो प्रश्न सोध्नु पनि एउटा आवश्यक थियो। आज सोध्यौँ हामीले त्यो विषयमा, त्यो प्रश्न तपाईँले खारेज गरिदिनु भयो। यद्यपि तपाईँको मैले सोधेँ कानुनी प्रक्रिया के हुनसक्छ होइन यसको, जस्तो अब अहिले त सामाजिक सञ्जालमा जसले जसलाई जे पनि भन्ने स्थिति छ नि त अहिले।
हो,
भनेपछि तपाईँको त्यसो भए अब नेपालमा राजाको पुनरागमन सम्भव छैन।
सम्भव छैन यो कुरा।
तपाईँहरूको त्यो 15 गतेको आन्दोलन चाहिँ समाजवादी मोर्चाको जो आन्दोलन छ त्यो राजाका विरुद्धको आन्दोलन चाहिँ सफल हुन्छ त्यसो भए?
त्यो त ऊ नै के शङ्कै छैन होइन, सबै होइन।
यतिसम्म डराउनु भयो होइन त?
हजुर,
यतिसम्म डराउनु भयो गणतन्त्रवादीहरू कि तपाईँको राजाका?
कसरी डराएको छ आफ्नो कार्यक्रम? तपाईँलाई चाहिँ फेरि पनि म दोहोऱ्याएर भन्छु, हजुरले नोट गर्नु भएन कि के भयो, मैले अघि नै भनेको छु, यो हाम्रो कार्यक्रम अहिले राजाले कहाँ चाहिँ स्वागत गरे स्वागत खाए भनेर गरेको आन्दोलन यो चाहिँ कार्यक्रम थिएन। कार्यक्रमको अलिकति सेड्युल चेन्ज भएको हो। हामीले चैत्र महिनाभित्र चैत्रको चाहिँ 24 गते हामीले चाहिँ एउटा चाहिँ जनप्रदर्शन गर्ने, एउटा खबरदारी चाहिँ सभा गर्ने काठमाडौँमा भनेर पूर्व निर्धारित कार्यक्रम हो। त्यो कार्यक्रम विभिन्न चाहिँ कारणले गर्दा अलिकति अगाडि होइन, 1-1.5 हप्ता चाहिँ अगाडि सर्यो। कुरा यति मात्र न हो, त्यसमा यसलाई चाहिँ तपाईँहरूले चाहिँ डराएर गरेको यसो गरेको भन्ने कुरा चाहिँ हुँदैन,
होइन, गणतन्त्रवादी धेरै डराएको देख्यो पछिल्लो समय। अब काङ्ग्रेस एमाले माओवादीको अलि उठबस पनि बढिरहेको अवस्था छ। कता यता कता सुनिन्छ कि प्रचण्ड फेरि सरकारमा जाने, प्रचण्डलाई प्रधानमन्त्री पनि बनाउने सम्मको पनि सल्लाह भएको छ पनि सुनिन्छ होइन? के यस्तो हुन सम्भव छ यो राजनीतिमा?
सम्भव छैन। त्यो कुरा चाहिँ कुनै पनि सम्भव छैन।
अहिले तत्काल माओवादी केन्द्र सरकारमा जान्छ कि जाँदैन?
किन सम्भव छैन भन्नुहुन्छ भने हामी माओवादी केन्द्र अहिले हामी जहाँ चाहिँ गएका छौँ जनताको बिचमा अभियानमा होइन, जसरी गयौँ, कुनै बेला चाहिँ बाढी पहिरोको अभियानमा गयौँ, कुनै बेला चाहिँ सङ्गठनात्मक होइन कार्यकर्ताको बिचमा होइन माओवादी अभियान चलाएर गयौँ, कुनै बेला चाहिँ उपचुनावको अभियान चलायौँ, कुनै बेला अरू चाहिँ विभिन्न सङ्घ संस्था, भातृ सङ्गठन, व्यावसायिक सङ्घ संस्थाका अभियानमा गयौँ। अहिले जनतासँग माओवादी अभियान दुईवटा चाहिँ यो लोकमार्ग केन्द्रित अभियान चलाइराखेका छौँ। हामीलाई यही राम्रो छ। हामीलाई अहिले यो कुरामा होइन, यतातिर चाहिँ कृपया तपाईँहरूले पनि नजोडिदिनुहोस् यो कुरालाई।
सरकारमा जाने
कसैले हल्ला अलिअलि चाहिँ हल्ला चाहिँ गरेको होइन, कतिपय चाहिँ यही अहिले सरकारमा भएका दलका मान्छेहरूले पनि यसो हल्ला गरेको होइन, माओवादीको एक प्रकारको थोरै चाहिँ आकर्षण पनि बढेको छ, तपाईँहरूलाई थाहा छ यो कुरा होइन, मैले भनिसकेँ अघि होइन।
कुनै इच्छा छैन,
परिणामले तथ्यले पनि चुनाव लगायतका तथ्यले पनि त्यो कुरा देखाइराखेको छ र विभिन्न प्लेटफर्महरूमा विभिन्न ठाउँहरूमा भएको जनताको चाहिँ यसो अभिव्यक्ति र उहाँहरूको हावभाव, उहाँहरूको गेस्टरले पनि त्यो कुरा चाहिँ देखाइराखेको छ। त्यो कुरालाई अलिकति धुमिल पार्नका निम्ति पनि केही मान्छेहरूले यो कुरा प्रचार गरिराखेका छन्। हामी सरकारको चाहिँ छैन, कुनै पनि छैन।
जाने कुनै मनसाय छैन। अब मैले तपाईँ अन्तिमतिर आउँदैछौँ हामी। जस्तो अहिले समाजवादी मोर्चाको जो दलहरू छन् तपाईँहरूको त्यो पार्टी एकतातिर त्यो मोर्चाबाट चाहिँ पार्टी एकता हुने सम्भावना कतिको छ, के छ त्यसमा केही प्रक्रियाहरू सुरु गर्नुभएको छ?
पहिलो कुरा हामी अहिले समाजवादी मोर्चामा छौँ। समाजवादी मोर्चालाई बलियो बनाउँछौँ, एकदम राम्रो किसिमले चाहिँ सपाट ढङ्गले यसलाई चाहिँ चलाउँछौँ, लिएर जान्छौँ। यसो गर्दै जाँदाखेरि हाम्रा चाहिँ कार्यदिशा लगायतका कुराहरू, यो कुराहरू चाहिँ मिल्दै जाँदा हाम्रा चाहिँ मुद्दा विषयहरूमा चाहिँ कुराहरू चाहिँ साँगुरिँदै र एक ठाउँमा जाँदाखेरि पार्टी एकतासम्म पनि पुग्न सक्छ। तर अहिले तत्काल भने हामी समाजवादी मोर्चामै छौँ, जानेर चाहिँ मिल्छ, हामी त्यो कुरा चाहिँ छिटै त्यो बदलिन सक्छ त्यो कुरा।
एमालेसँग जस्तो हतार गरेर एकता गर्ने फेरि हतार गरेर फुटाउने स्थिति त बन्दैन यसमा। त्यसो भए
तपाईँले भनिहाल्नुभयो हामी हतारमा चाहिँ के अरे एकता गर्ने भन्दा पनि त्यसलाई पकाएर पाको तरिकाले, यसमा दुईवटा पाटो छ। एउटा पाटो समाजवादी मोर्चा, कार्यदिशा के अरे कार्यगत एकता, यस्ता मोर्चाहरूलाई चाहिँ बलियो बनाएर लाने। दोस्रो कुरा त्यसमा सहभागी भएका दलहरू जो छ आफूले आफ्नो पार्टीभित्र पनि चाहिँ अलिक बलियो तरिकाले वैचारिक, राजनैतिक, सङ्गठनात्मक सबै हिसाबले व्यवस्थित गर्दै एउटा ठाउँमा गएर चाहिँ एकता गरियो भने त्यो दिगो र बलियो हुन्छ भन्नेमा छौँ हामी।
हस्, समय दिनुभयो, समय र समाजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
अब यो परिस्थितिमा तपाईँहरूले पनि मेरो विचारलाई जनता कहाँ राख्ने, मेरा केही अपिलहरूलाई राख्ने चाहिँ अवसर दिनुभयो, यसको लागि तपाईँहरूलाई पनि विशेष धन्यवाद छ।